यो महिन्द्रा स्कोर्पियो गाडीहरू जसमा चाहिँ यामाहाको इन्जिनहरू प्रयोग भइरहेको छ, जस्तो कि एलएक्स भनौँ अथवा S4 plus भनौँ अथवा S6, S10, S11, जे भए पनि जस्तो यो गाडीहरू इन्जिन स्टार्ट भएन भने अथवा यो फ्युल सप्लाई सम्बन्धी कुनै डाउट भयो भने हामीले चाहिँ यो इनलेट मिटरिङ भल्भ अथवा फ्युल मिटरिङ भल्भको जुन हाई प्रेसर पम्पको माथि लागेको हुन्छ, यसमा आउने भोल्टेजको बारेमा चाहिँ चेक गर्न खोजिरहेको हुन्छौँ होइन। तर अब कुन कन्डिसनमा चाहिँ यो कुन वायरमा चाहिँ कति भोल्टेज आउनुपर्ने हो भन्ने कुरा चाहिँ सायद यहाँलाई थाहा नहुन पनि सक्छ। त्यसैले आज हामीले यो कन्डिसनवाला गाडी अथवा चलिरहेको गाडीमा चाहिँ यसको बारेमा चाहिँ लाइभली तपाईँहरूलाई चेक गरेर यो भिडियो चाहिँ तयार गर्दैछौँ है त। स्कोर्पियो एलएक्सको चाहिँ हामी इनलेट मिटरिङ भल्भमा आउने सप्लाईको बारेमा चेक गर्दैछौँ। यसको चाहिँ इग्निसन स्विच अफ पोजिसनमा चाहिँ यसको कुनै पनि भोल्टेज आउँदैन यहाँनिर। जब इग्निसन स्विच अन गरिन्छ भने एउटा सेतो वायर छ, व्हाइट वायर छ, अनि अर्को चाहिँ एउटा येलो येलो वायर छ, त्यो वायर छ। त्यसमा चाहिँ हामी भोल्टेज चेक गर्छौँ है त। अहिले अब इग्निसन स्विच हाम्रो अन छ, यतिखेर एउटा वायरमा चाहिँ के आउनु पऱ्यो भने 12 भोल्ट आउनुपर्छ। 12 भोल्ट आइरहेछ यो नेगेटिभ, यसमा पोजिटिभ लाउँदा। र त्यसै गरी अर्को वायरमा हामीले लगायौँ भने यतिखेर फेरि नेगेटिभ लाउँदाखेरि 3 पोइन्ट कति आयो, 442 आयो होइन। भने अब एकअर्कालाई जोड्दा, यी दुईटालाई एकअर्कामा जोड्दा, ओके, एकअर्कालाई जोड्दा चाहिँ हाम्रो 9 भोल्ट अराउन्ड आउँछ है। यो चाहिँ हाम्रो स्टार्ट हुने गाडी, एकदम पर्फेक्ट गाडीमा चेक गरिरहेको छौँ हामीले। ल,